नानी बाबु राम्रो पढुन् भन्ने अपेक्षा गर्दछौँ, परीक्षामा राम्रो अङ्क ल्याउन् भन्ने अपेक्षा गर्दछौँ, बुवा आमाले भनेको मानुन् भन्ने अपेक्षा गर्दछौँ, गुरुले भनेको जानुन्, सुनुन् र मानुन् भन्ने अपेक्षा गर्दछौँ। अनि बिर्सिरहेका छौँ आफ्नो कर्तव्य, अनि बिर्सिरहेका छौँ आफ्नो स्वधर्म, अनि बिर्सिरहेका छौँ उनीहरूलाई दिने समय। आफ्ना सन्तानका लागि समय पनि नदिने अनि अपेक्षा मात्र गरिरहने। हाम्रो समस्या भनेको अपेक्षा र व्यवहार नमिल्दा भइरहेको छ। अभिभावकका लागि सन्तान, सन्तानका लागि अभिभावक र शिक्षकको महत्व के छ? यस्तै सन्देश दिन शनिबार गैडाकोट 8मा अवस्थित विजय आधारभूत विद्यालयमा अभिभावकका लागि उत्प्रेरणा प्रदान गरिएको छ। नानी बाबुलाई संस्कारी बनाउन, नानी बाबुलाई व्यवहारिक बनाउन, नानी बाबुलाई पठन पाठनमा योग्य बनाउन अभिभावक र शिक्षकहरू सन्तुलित भूमिका आवश्यक भएको उत्प्रेरक जगन्नाथ उपाध्यायले बताउनुभयो। अभिभावकले सन्तान राम्रो हुनलाई चाहेर मात्र पुग्दैन, चाहनालाई व्यवहारमा परिणत गर्नुपर्ने प्रशिक्षक उपाध्यायको भनाइ छ। शनिबार विद्यालयमा उपस्थित अभिभावकहरूलाई विद्यार्थीहरूले गरेको सम्मानबाट अभिभावक भावुक बनेका थिए। आफ्नो विद्यालयमा आफ्ना अभिभावकहरूको उपस्थितिले विद्यार्थीहरूको मनमा ऊर्जा भरिएको थियो। कार्यक्रममा कुनै प्रमुख अतिथि थिएनन्, कुनै अतिथिहरूको भाषण थिएन। विद्यार्थी र अभिभावक बीचको स्नेह प्रदर्शन भइरहेको थियो। आफ्ना सन्तानको स्नेहले जीवनको सबै दुःख बिर्सिएको अनुभव अभिभावकले गरिरहेका थिए। एउटा विद्यार्थीको उज्ज्वल भविष्य शिक्षकले चाहेर मात्र नहुने र त्यसमा अभिभावकको पनि उल्लेख्य भूमिका रहने भएको हुँदा अभिभावकहरूका लागि उत्प्रेरणा कार्यक्रम गरिएको विद्यालयकी प्रधानाध्यापिका सरस्वती पाण्डेले बताउनु भएको छ। विजय आधारभूत विद्यालयले शुक्रबार विद्यार्थीहरूका लागि उत्प्रेरणा कार्यक्रम गरेको थियो भने शनिबार अभिभावकहरूका लागि उत्प्रेरणा कार्यक्रम गरेको हो। नानी बाबुहरूको सिकाइ उपलब्धि बढाउन व्यवहार परिवर्तन आवश्यकता छ भने व्यवहार परिवर्तनका लागि असल संस्कारको आवश्यकता छ। नैतिकताको खडेरी परिरहेको यो डिजिटल युगमा विद्यार्थीका लागि संस्कारयुक्त शिक्षाको आवश्यकता छ। त्यो अभिभावकहरूबाट मात्र सम्भव छ।
फुल दिने, खुट्टामा ढोक गर्ने मम्मीको लागि। अब हामी खुट्टामा ढोक्ने ल।
धेरै धेरै पढ्नु पर्दछ।